हाम्रो पेसागत संस्थामा पनि र नियमनकारी निकायमा पनि र सरकारी निकायहरूमा पनि धेरै राजनीतिकरण भन्दा पनि अब त पार्टीकरण भनौँ, पार्टीमा पनि गुटकरण होला होइन, त्यो भयो नि त। त्यसले हुने बित्तिकै के हो भने त्यो खालको मान्छेहरू हुने बित्तिकै बोल्ने ओर्ने कुराहरूमा आफै नै सेल्फ सेन्सरसिप गर्ने खालको कुराहरू छ होइन। त्यहाँ पार्टीको लाइन के हो, सरकारको लाइन के हो भनेर हेर्ने खालको अवस्था छ। त्यसले त ध्वस्त पारेकै छ। यो केही दशकदेखि नै सुरु भएको थियो, अहिले पछिल्लो समय पछिल्लो वर्षहरूमा झन् ह्वात्तै बढ्यो नि त यो खालको ट्रेन्ड। दोस्रो चाहिँ यो विभिन्न कारणले अघि जब न्युज रुम कमजोर भयो, न्युज रुम कमजोर भएपछि के छ भने हामीले त्यसलाई प्रतिवाद गर्ने कुरामा पनि हामी कमजोर भयौँ कि कहाँ धेरै जसो त अब इन्डियामा जुन खालको ट्रेन्ड देखियो नि यो एक दशक यता, खास गरी अब त्यहाँ त गोदी मिडिया भनेर अब नामाकरणै गरिएको छ होइन, प्रो सरकार नै बढी छ नि त एकदमै। किनभने हामी त हाम्रो काम भने त प्रश्न उठाउने हो होइन, सरकार राज्यको नीतिहरूप्रति आलोचनात्मक दृष्टिकोण राख्ने हो। त्यो आलोचनात्मक चेतै ध्वस्त भयो नि इन्डियामा। हामी पनि कता कता त्यो बाटोतिर अलिकति प्रो इस्टाब्लिसमेन्ट भनौँ न, म यसलाई सरकार मात्रै भन्दिनँ, संस्थापनमुखी सोच, संस्थापन भन्ने एकदमै बिजनेस हाउससँग पनि होला, अनि राज्यको अरू निकायमा होला, सरकार होला होइन, पार्टीहरू होलान्, त्यस्तोसँग अलिकति कसरी हिमचिम मिलाउन सकिन्छ त्यतापट्टि हामी जान थाल्यौँ नि त। त्यसले पनि समस्या त डेफिनेटली भयो जस्तो लाग्छ मलाई।